यदि तपाईँले बजेटमा घर खोज्दै हुनुहुन्छ भने तपाईँलाई कस्तो डिजाइन उपयुक्त हुन्छ, मोडर्न डिजाइन कि नियो क्लासिकल डिजाइन? अहिले जो कसैले घर बनाउँदा दुई मुख्य डिजाइनहरू फलो गरेर घर बनाउनु हुन्छ। एउटा भनेको मोडर्न बक्स डिजाइन र अर्को भनेको नियो क्लासिकल डिजाइन। यो दुइटै डिजाइन तपाईँको आवश्यकता अनुसार हेर्दाखेरि उत्तिकै राम्रो देखिन्छ। तर यदि बजेट फ्रेन्डली घर खोज्ने हो भने कस्तो डिजाइन चुज गर्ने, नियो क्लासिकल डिजाइन कि मोडर्न डिजाइन त? नियो क्लासिकल डिजाइनलाई अलिकति एट्र्याक्टिभ देखाउनका लागि डमी पिलर्सहरू प्रयोग गरिएको हुन्छ। यसै गरी कर्निस अथवा बुट्टाहरू पनि नियो क्लासिकल डिजाइनको एउटा फन्डामेन्टल डिजाइन एलिमेन्ट्सहरू हुन्। यो सबै डिजाइन एलिमेन्ट्सहरू बनाउनका लागि निर्माण सामग्री अलिकति बढी चाहिन्छ अथवा सिमेन्ट र बालुवा भनेको अलिकति बढी क्वान्टिटीमा चाहिन्छ। यति मात्र नभएर यस्तो डिजाइन्स अथवा कोर्निसहरू निकाल्नको लागि स्किल म्यान पावरहरू चाहिन्छ र स्किल म्यान पावरले पनि तपाईँको कतिपय केसेसहरूमा त रनिङ फिटको आधारमा नै तपाईँको चाहिँ चार्जहरू लिइराख्नु भएको हुन्छ। अब नियो क्लासिकल डिजाइनमा बाहिरको एलिमेन्टहरू मात्र हेर्ने कुरो भएन, नत्र भए तपाईँको घरमा इन्टेरियर र एक्सटेरियरमा चाहिँ एउटा डिजाइन इम्ब्यालेन्स देखिन्छ, जसको कारणले गर्दाखेरि घरमा केही छुटेको जस्तो अनुभव हुन सक्छ। अब अर्को कन्टेक्स्ट भनेको रेलिङहरू हाल्दाखेरि पनि नियो क्लासिकल डिजाइनमा तपाईँले सस्तो अप्सन भनेको चाहिँ माइल्ड स्टिल रेलिङ हो। माइल्ड स्टिल रेलिङको पनि राम्रो डिजाइन्सहरू निकाल्न सकिन्छ, नत्र भए प्रिकास्ट कङ्क्रिटको रेलिङहरू र वुडन रेलिङहरू हाल्नुपर्ने हुन्छ र यो कारणले गर्दाखेरि पनि नियो क्लासिकल डिजाइन चाहिँ तपाईँलाई अलिकति महँगो पर्न जान्छ। यसरी निर्माण सामग्री लगायत लेबर चार्जेसहरू पनि बढी पर्ने भएको कारणले गर्दा तपाईँले बजेट फ्रेन्डली घर खोज्नु भएको छ भने तपाईँको लागि चाहिँ नियो क्लासिकल डिजाइन चाहिँ उपयुक्त अप्सन होइन। त्यसैले यदि तपाईँलाई बजेट फ्रेन्डली अप्सन चाहिएको छ भने सधैँ डिजाइन भनेको चाहिँ मोडर्न डिजाइन अथवा बक्स डिजाइनतिर जानु होला।